सबैजनालाई ल आज म पनि आज गाउँतिरै झरेको थिएँ होइन, यसो काम पनि चलिरहेछ, झारसार यताउति काटिरहेको छु मैले। आज फेरि मुक्ति दाई पनि यसो घुम्दै घुम्दै हाम्रो यता हेर्न कस्तो भएछ भनेर आउनुभयो रहेछ। ल कस्तो कस्तो भएछ दाई?
असाध्यै राम्रो छ, असाध्यै राम्रो। यो अब अर्को अर्को वर्षमा यसले राम्रो आम्दानी दिन्छ। मजाले फुलेका रहेछन् यिनी। तल तल झरेका हाँगा अलिअलि कटिङ पटिङ गरेर यसलाई चाहिँ उ गर्नु पऱ्यो। यो पहेँलो झार पनि गोडेर निश्चित ठाउँमा लगेर यसलाई पोलिदिनु पऱ्यो। यो झार यसले अर्को वर्ष फेरि नराम्रो रूप लिन्छ। त्यही भएर बनमारा जस्तै यो पनि उठाएर बाहिरै लग्ने पोल्ने गर्नु पऱ्यो।
त्यहीँ गर्नु पर्ला दाइ, मैले त्यो मलाई थाहा थिएन है यो कुरा चाहिँ।
यो नराम्रो खालको झार हो, बेसी खेत हुँदी हुने झार हो यो। अहिले बारीमा पनि आयो, गोबरबाट आएको यो।
यो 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 यस्तो झारहरू रहेछ। आज अब एकछिनपछि काट्ने हो। यो छ नि, यो बोट पनि पुरै त्योभन्दा खराब थियो यो,
अहिले फेरि पलाएर आयो।
अहिले फेरि पलायो दाइ।
नयाँ काटेर गिडेर पनि फेरि नयाँ आएर एकदम राम्रा आउँछ नि त। हाम्रो घर सुन्तलो पोहोर साल एकजना किन्न आएको, खरिद गर्न आएको मान्छेले के भन्यो भने, तँलाई अझै खा भन्यो, यसले खा भन्यो। 50 किलो सुन्तला फल्यो, गिडेर चत्ला चुत्लुकै पारेको मैले।
ए ठिकै छ दाइ। अब सुन्तला पनि रोपेछ अहिले कफी सफी पनि रोपेछ।
सुन्तला पनि रोपेर रहेछौ। सुन्तला पनि माथिबाटै ल्याएर रोपेको?
सुन्तला चाहिँ उसबाट हो दाइ, के अरे नयाँ गाउँबाट,
ए नयाँ गाउँको राम्रो छ। माथिबाट ल्याएका बेर्ना रहन्छ, पाल्पातिर कता ल्याएको यत्रै तिनवटा
नयाँ गाउँको ऊ हो। यिनी त अब 2-3 वर्ष अगाडि रोपेका सुन्तला हुन् के अरे।
यिनी।
यिनी पनि छन् थुप्रै। ल टोटल गरेर 300 जति होला नि दाइ सुन्तला, 250देखि 300सम्म।
सुन्तला यो चोर हाँगो हो तिम्रो, यो हाँगो चोर हाँगा। यिनले आहारभरि जम्मै खान्छन्। खास चाहिँ यो दुकुरिया दुकुरी गर्छ, माथि बढ्यो बढी गर्ने, अरूलाई खान नदिने, आफूले मात्रै खाने, नफल्ने।
माथि बढ्यो बढी गर्छ नफल्ने। मैले सिक्दैछु दाइ अब बिस्तारै बिस्तारै, कहिले को आउँछ कहिले अलिकति सिकाएर जान्छ, कहिले को आउँछ अलिकति सिकाएर जान्छ।
यो त अब
यस्तो गरिरहेछ क्या दाइ अब।
एकदम राम्रो हो। यो त पाठ पनि भयो क्या अरूलाई, पाठ पनि हो यो।
हजुर अँ कि अब मैले केही नजानेकोले त गर्न सक्ने रहेछ, अरूले त किन नसक्ने।
भने त अरूले त जानिराखेकोले त गर्छै गर्छ गर्छ।
जानिरहेकोले त गर्न त एकदम के एकदम सजिलै गर्न सक्छ कि।
फेरि मान्छेले बाँझो जग्गाहरूको पाठ पनि भयो कि, बाँझो जग्गा किन छोड्ने, बाँझो जग्गाले के दिन्छ भन्छ मान्छेले, त्यस्तो होइन, मजाले दिन्छ बाँझो जग्गाले, गर्न जान्न पर्यो।
मैले यहाँ आउँदीका कफी चाहिँ जागेछन् के, यहाँ आउँदीका कफीहरू जागेछन् सबै।
यिनी कफी जागेछन् ती, यिनी जागे, त्यो जाग्दैन।
तल्लो बारीका पनि जागेछन् होइन, यताको जागेनन्।
पुरानो कुखुरा भएको उसमा मैलो पनि छ त।
अँ हो त्यो, अँ हो त्यसमा पनि जागेछ। अँ त्यो मलिलो त पहिला कुखुरा भएको कारणले
ठिक छ, ठिक छ, एकदम एकदम ठिक छ।
यस्तै गरिरहेको क्या। अब के हुन्छ बिस्तारै गर्दै जाँदाखेरि।
यो मैले भने नि अघि नै, पाठ यो अरूलाई पनि सिकाउने यो कुरा हो यो त। यसले धेरैजनाले टाढै बसेर पनि यसलाई समय समयमा मात्रै वाज गरे पुग्ने, मजाले हरेक वर्ष बाली दिइराख्ने गर्छ। आम्दानी लिँदा जग्गा यहाँ अब अयोध्यातिरबाट गर्ने मान्छेहरू बस्दैन अहिले, गर्दैनन्। गरिहाले पनि सबै उसैले।